नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकमा जेएनजी विद्रोहपछि विशेष परिस्थितिमा भएको निर्वाचन सम्पन्न भएर पनि सम्पूर्ण निर्वाचन परिणाम समेत आइसकेको छ र निर्वाचन आयोगले आफ्नो तर्फबाट प्रतिवेदन समेत बुझाइसकेको छ र अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनाउने गरी प्रक्रिया पनि अगाडि बढ्न थालिसकेको छ। चैत्र 12 गते शपथ ग्रहण कार्यक्रम, 13 गते सरकार बनाउने योजना सम्बन्धित दलले बनाएको छ र सोही अनुसार प्रक्रिया र गृह कार्य पनि अगाडि बढिरहेको छ। यो समग्र निर्वाचनको पाटो, त्यसपछि अब बन्ने सरकारले आर्थिक क्षेत्रमा, विकासका क्षेत्रमा, समृद्धिका क्षेत्रमा कसरी अगाडि बढ्नुपर्छ, नेकपा एमाले, नेपाली काङ्ग्रेस जस्ता लोकतन्त्र गणतन्त्रका लागि महत्त्वपूर्ण भूमिका खेलेका दलहरू किन यो अवस्थामा आइपुगे, यसको कारण के, यी लगायतका विषयमा आज हामी छलफल गर्नेछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता सांसद विष्णु पन्थी। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ। सम्पूर्ण दर्शकलाई नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ, आरामै छु।
के छ हालचाल?
हालचाल सबै ठिकै छ। म हिजो मात्रै काठमाडौँ कपिलवस्तुबाट काठमाडौँ आइपुगेको थिएँ। अब आज सके आज नभए भोलि फर्किने।
अनि निर्वाचन सम्पन्न भयो र निर्वाचनको परिणाम पनि आयो।
आयो।
तपाईँले यस्तै परिणाम आउँछ भन्ने सोच्नु भएको थियो?
ठ्याक्कै यस्तै नै आउँछ भन्ने त सोचेको थिइनँ मैले, तर यो अलिक बढी भयो, तर यस मुनि मुनि आउँछ भन्ने मैले सोचेको थिएँ। किन जब हामी जेनजी भदौ 23-24 को आन्दोलनपछि जुन परिघटनाहरू चाहिँ नि देखिएका थिए र त्यसभन्दा अगाडिका हाम्रा सबै गतिविधिहरूले यहाँसम्म ल्याइ पुर्याउँछ भन्ने थियो। तर यति चाहिँ नि रासपालाई यो ठुलो यो किसिमको सफलता भन्ने कुरा थिएन। रासपा यसमा पहिलो दल बन्छ र हाम्रा चाहिँ महत्त्वपूर्ण व्यक्तित्वहरूलाई चाहिँ नि निर्वाचनमा चाहिँ नि समस्या छ र हाम्रो धेरै चाहिँ नि समानुपातिक मत घट्दैछ भन्ने कुराको आकलन मलाई क्लियरै थियो र मैले क्लियर थियो र मैले
तपाईँलाई क्लियर थियो? तपाईँ पार्टीको नेता हुनुहुन्छ, पार्टीमा लामो समयदेखि सङ्घर्ष पनि ग्रासरुट लेभलसम्म काम गरिरहेको मान्छे, तपाईँले तलबाट काम गरेको हिसाबले त्यो आकलन गर्नुभयो, बुझ्नुभयो, तर त्यो कुरो नेतृत्वले बुझेन।
नेतृत्वले सायद बुझेन नै भन्नुपर्छ। र मलाई लाग्छ यो कहाँबाट सुरुवात हुन्छ भने हामीले नेकपा बनाएर एमाले र माओवादीको गठबन्धन गरेर निर्वाचन लाउँ, त्यसले धेरै ठुलो आशा जगायो। नेकपा बनायौँ र नेकपालाई टिकाउन सकेनौँ। दुई दुईचोटि सदन विघटन भयो। नेकपा बनाउँदाखेरि अब मुलुकमा राजनीतिक स्थिरता चाहिँ हुन्छ, मुलुकले समृद्धि बाटो पक्राउँछ भने धेरै ठुलो नेपाली जनतामा आशा हामीले जगायौँ। तर त्यसको ठिक विपरीत हामीले कचिङ्गल गऱ्यौँ, त्यो नेकपालाई टुटायौँ विविध चाहिँ गतिविधिहरू गरेर। र त्यसपछि पहिलो मिस्टेक त्यहाँ भयो र दोस्रो मिस्टेक एमाले हामीले त्यसपछि पनि बचाउन सकेनौँ। एमाले चाहिँ मा चाहिँ नि समस्या भयो, एमाले चाहिँ विभाजन गऱ्यौँ र एमाले विभाजन गर्दा माधव नेपालले कति लिएर जानुभयो त्यो सङ्ख्यासित हिसाब किताब थिएन, त्यो कुनै माने थिएन। त्यसको बाई प्रडक्टको रूपमा त्यति बेलै बालेन, रवि, हर्क साम्पाङहरू लगायतको जे चाहिँ नि आयो एमाले विभाजनको बाई प्रडक्ट हो। र अहिले चाहिँ नि आएको पनि त्यसैको सिलसिला, त्यसदेखि यता पनि हामी अब step by step, step by step हामी चाहिँ गल्ती चाहिँ गर्दै चाहिँ आयौँ। यो यतातिर जाँदैछ सोसाइटी भन्ने कुरा हामीले बुझ्न सकेनौँ, नयाँ पुस्ताहरूको चाहना बुझ्न सकेनौँ र हाम्रा गतिविधिहरूलाई पुरानै पारामा पुरानै ढर्रामा हामी अगाडि गयौँ। हामीले करेक्सन गर्न सक्ने समसामयिक रूपमा अपडेट र करेक्सन गर्न सकेनौँ। त्यसैको परिणाम चाहिँ नि 23-24 घटना भयो। 23-24 भन्दा अगाडि पनि यो स्थिति 23-24 घटना एक्ज्याक्ट 23-24मै घट्छ भने कति बेला घट्छ भन्ने कुरा हामी सामाजिक सञ्जालमा खास गरी नेकपा एमालेको चाहिँ सरकारको नेतृत्वको सरकार र त्यसका चाहिँ नेताहरूप्रति चाहिँ नि आएका टिप्पणीहरू, त्यसो सामाजिक सञ्जालमा आएका चाहिँ नि समाचार सम्प्रेषण, यो सबै चिजले सोसाइटी अगाडि बढिरहेको छ। हाम्रो एन्टीमा अगाडि बढेको छ। एन्टी लहर एमालेको र मूलधार एमाले प्रमुख रूपमा, त्यसपछि पछिल्ला चाहिँ राजनीतिक पुराना राजनीतिक दलहरूको एन्टीमा मुभमेन्ट चाहिँ गइरहेको छ भन्ने कुरा छ। एकदम क्लियर यो तस्बिर चाहिँ देखिएको थियो र मैले चाहिँ ठ्याक्कै मेरो आफ्नो पर्सनल अनुमानमा चाहिँ मैले 35देखि 40सम्म समानुपातिक अनुमान मत चाहिँ आउँछ र यो चाहिँ पहिलो पार्टी चाहिँ बन्छ। तर हामी यति चाहिँ उसमा तल झरेर तेस्रो हुन्छौँ भनेका थिएनौँ। यति तल झरेर तेस्रो, दोस्रो या तेस्रो, काङ्ग्रेस दोस्रो हुन्छ या हामी दोस्रो हुन्छौँ, तर राष्ट्रपा
पहिलो पार्टी रासोपा हुन्छ भन्ने कुरा तपाईँको आकलन थियो।
त्यसमा थियो। अझ जब होइन, त्यो त हामी त्यसै बुझ्नु पर्यो नि।
जस्तो यहाँले भन्नुभयो नि, हजुर यहाँले भन्नुभयो नि, जुन बेला नेकपा बन्यो, नेकपा एमाले र माओवादी मिलेर नेकपा बन्यो, झन्डै 2/3 सङ्ख्या संसदमा थियो र अरू दलहरूले भनिरहेका थिए अब 10-15 वर्षलाई अरूले नजिताए हुन्छ भन्ने त्यो सोच थियो।
कसैले ल
तर जो नेतृत्व गरिरहेको थियो अथवा नेतृत्वका वरिपरि थिए तिनीहरूले त्यो पावरलाई युज गर्न जानेनन् र अहम दमन्द दम्ब भन्छ नि, घमण्ड दम्ब त्यहाँदेखि प्रारम्भ गरे संसद विघटनदेखि। भनेपछि यहाँले भन्नुभएको त्यहाँदेखि कमजोरी प्रारम्भ भयो। कमजोरी प्रारम्भ भएर तपाईँहरूले औँल्याउँदै पनि जानुभयो, तर नेतृत्व र वरिपरिका मान्छेले नसुनेर यो अवस्था आएको हो कि अथवा सुन्नै नचाहेको हो?
एकदम होइन, अब सुन्न नचाहेको भन्ने कि नसुनेको भन्ने त्यसलाई चाहिँ अब आफ्नै ढङ्गले चाहिँ नि बुझ्नुपर्छ। तर चाहिँ कुरा के थियो भने हामीले नेकपालाई त बचाउन सकेनौँ, त्यसपछि एटलिस्ट एमाले मात्रै बचाएको भए पनि आज यो स्थिति म त भन्छु कुनै हालतमा पनि हुन्थेन। र पार्टीभित्र एउटा जीवन्त पार्टीभित्र गुट हुन्छ, गुट हुन्छ भन्ने कुरा हामी माधव नेपालको नेतृत्वमा समाजवादी चाहिँ एमालेबाट फुटेर समाजवादी जाँदा हामी एमालेमा बस्यौँ। हामी अब एमाले पार्टीको अनि नेता त केपी ओली हुनुहुन्थ्यो। केपी ओली चाहिँ नि हुँदा हुँदै पनि अरू त माधव नेपाल त्यतिखेर चाहिँ नि अर्को चाहिँ नि गुट भनेको जस्तै नवौँ महाधिवेशनमा पनि म माधव नेपाल प्यानलबाट उठेका थिएँ। तर हामी नवौँमा हो, सायद नवौँमा उठेका थिएँ म। तर त्यतिखेर चाहिँ गुट हुन्थ्यो एउटा, त्यसको चाहिँ आफ्नै भेलुमा रहेको थियो। अहिले पछि केपी ओली हुँदा पनि विभिन्न जनवरीसँग गुटहरू देखा परे। राजनीतिक चाहिँ नि एउटै पार्टीभित्र एउटै सोल डोल बनाउँछ भने त्यो भाँचिन्छ, लचकता नै भएन। किनभने पार्टीभित्र एउटा फ्रेमवर्कभित्र विचारहरू विभिन्न चाहिँ नि आउँछन्। ती विभिन्न विचारलाई रहन दियो भने त्यसले लचकता हुन्छ, अपडेट गर्छ, करेक्सन गर्दै अगाडि बढ्छ, सबैलाई त्यहाँ बढ्ने वातावरण बन्छ। जब त्यहाँ टाइट गरेर एकदम प्युरिटी, यहुदीको जस्तो प्युरिटी जब खोजिन्छ त्यहाँ समस्या हुन्छ। त्यसपछि समस्या चाहिँ नि भयो। अहिले आएर महाधिवेशनमा हामी फेरि बन्यो त दुईवटा गुट बन्यो। र फेरि मैले भनिदिउँ यसपछि पनि ल चाहिँ नि फेरि अब कल्पना गरौँ ईश्वर पोखरेल चाहिँ प्यानलबाट उठेको अलग भयो भने पनि फेरि ओली कामरेडको चाहिँ उसमा रहने पार्टी त्यसमा पनि समस्या हुन्छ। त्यसर्थ पार्टीभित्र सबै विचारलाई फल्ने फुल्ने मौका चाहिँ नि दिनुपर्छ। सबै चिज चाहिँ नि एक ठाउँ रह्यो भने त्यसले सबैलाई चाहिँ नि सङ्गठित गर्न सक्छ। अन्यथा मैले प्युरिटी शुद्धता चाहिँ नि खोजियो भने, मलाई मात्रै मान्ने मान्छे मान्न खोजियो भने त्यसले समस्या हुन्छ। हामी यो प्रमुख रूपले आज जेनजी विद्रोहको सूत्रधार त मलाई लाग्छ चाहिँ पहिलो नेकपा टुटाउनु, दोस्रो एमाले चाहिँ फुटाउनु। हामीले एमाले चाहिँ नफुटाएको भए कुनै पनि हालतमा यो स्थिति चाहिँ नि आउँदै आउँथेन। मुलुकमा राजनीति वितृष्णा भएपछि अब तिमीहरूको काम छैन, यति गरेर पनि दुई तिहाई आउँदा पनि भएन, सबै चिज बनाएको हो त। एमालेको नेतृत्वमा दुई तिहाईको सरकार बनेपछि त नेकपा एउटै पार्टीको भयो, त्यसले पनि केही गर्न सक्दैन, केले गर्छ त? तिमीहरू कम्प्लिटली असफल भनेर जनताले भनिदिए। हामी राम्रा छौँ भनेर हामी भन्दै गयौँ, तर जनताले असफलता भनिदिए। मैले तपाईँलाई चोर भने, तपाईँले मलाई चोर हुनु, दुइटै सुनेका मान्छेले यी दुवै चोर हुन् भने सबै पुराना दल चाहिँ एउटै घानमा परे, उसले उसलाई चाहिँ यसले चाहिँ खाएको, अनि होइन यसले खाएको हो, उसले उसलाई खाएको भन्दाखेरि यी तिमी सबै चोर हौ भन्ने कुरा भएर अहिलेको राजनीतिक दलको यो वितृष्णा पोख्ने ठाउँ कहाँ बन्यो? घन्टी बन्यो। अहिले चाहिँ स्थानीय म यो निर्वाचनमा नजिकबाट हेरेको छु, यो निर्वाचनमा स्थानीयमा कसले काम गरो, कसले न, को हो, को उम्मेदवार, के हो मुद्दा, के हुन् विकास निर्माण, कुनै कुनै कुरा भने एक सूत्रे पुरानो हुन्न, एकचोटि नयाँ हेर्नुपर्छ। नयाँको हो घन्टी हो, नयाँ घन्टी हो, घन्टी चाहिँ नि बालेन न को उठेछ घन्टीबाट कुनै मतलब छैन।
घन्टी, घन्टी र बालेन
घन्टीबाट को उठिया छ, के छ, त्यसको पृष्ठभूमि के हो, कुनै के मतलब छैन। यसपटक नयाँ हेर्ने हो बस। रोसी खोलामा जसरी चाहिँ नि आयो नि, पहिले पनि कल्पना नगरिएको र सायद अब पनि अब नआउला र चाहिँ एकैचोटि रोसी खोला आएर सारा लग्यो, त्यस्तै चाहिँ नि बाढी आयो, सबै चाहिँ नि बढाइयो।
बाढी,
यहाँ कति राम्रा उम्मेदवारहरू चाहिँ नि, कति राम्रा चाहिँ नि नयाँ उम्मेदवारले पनि हारेका छन्। अब पैसा खर्च भने विनोद चौधरी सर धनाढ्यहरूले पनि हारेका छन्, विद्वानहरूले पनि हारेका छन्, निट एन्ड क्लिन छवि भएकाले हान। तर के भयो भने पुरानाबाट उठ्यो कि नयाँबाट उठ्यो? नयाँबाट उठेका पनि हामी त अनेक चाहिँ नि देखिरहेछौँ, अनेक चाहिँ उहरू आइरहेका छन्, त्यहाँ पनि सबै दुधले नुहाएका त हुनुहुन्न, तर ती को कुनै केही पनि हेरिएन नेगेटिभ कुरा। र यता पनि को चाहिँ नि राम्रो हो को नराम्रो केही होइन, केबाट उठेको छ, घन्टी हो कि होइन भने एक सूत्रे त्यस्तो चाहिँ नि कुरा भयो। अब चाहिँ घन्टीले चाहिँ आयो, जनताको अभिमतलाई हामीले सम्मान गर्नै पर्छ होइन। जनताको चाहिँ ब्यालेटबाट आएकोलाई हामीले चाहिँ नि जनताको
त्यो जनताको ब्यालेटलाई सम्मान गर्नुको त विकल्प छैन। तर जसरी यहाँले विश्लेषण गर्नुभयो नि प्रारम्भदेखि हामी कहाँ कहाँबाट चुक्दै आयौँ, त्यो चुक्दै आएको विषयलाई तपाईँहरूले पार्टीभित्र पनि त बेला बेला राख्नुहुन्थ्यो होला। राख्दाखेरि पनि नेतृत्वले पटक्कै वास्ता नगरेको हो कि? हुन त हामीले सुन्छौँ तपाईँ लुम्बिनीमा एउटा प्रभावशाली नेताको रूपमा परिचित हुनुहुन्छ, पटक पटक हामीले सुन्थ्यौँ तपाईँ मन्त्री हुँदै हुनुहुन्छ अरे पार्टीले त्यस उहाँलाई जस्तो लागि नदिएर कसलाई दिन्छ भन्ने पनि सुन्थ्यौँ। तर त्यहाँ पनि त्यो तपाईँ अलि नेताको नजिक जान नसकेर अथवा के उहाँले त्यति नेतालाई भन्दा पनि काममा विश्वास गर्ने भएर नदिएको भन्ने पनि सुन्यौँ। ती त्यस्ता काम तपाईँको एउटा उदाहरणको रूपमा त्यो माथिदेखि तलसम्म त्यही रूपमा गाँजिँदै गयो। त्यो गाँजिँदै गएको कुरो नेतृत्वले मैले अघि पनि भने सुन्न नचाहेको हो कि तपाईँले सुनाउन नसकेको?
सुनाउन नसकेको भन्दा पनि सुन्न नचाहेकै भन्नुपर्छ यसरी चाहिँ भन्दा। तर समस्या पार्टी सञ्चालनमा आएका समस्याले पहिलो कुरा पार्टी अस्वस्थ भएर पार्टी सञ्चालनमा आएका समस्याले उब्जेका समस्या हुन्। यो चाहिँ नि 23-24को घटना, अहिलेको चुनावी चाहिँ नि परिणाम, यो सबै चिज स्टार्टिङ त्यहीँबाट हो। त्यसपछि सहायक कारणहरू के के थपिए, के चाहिँ नि गरिए। अब अहिले पनि हामीले कतिपय ठाउँमा दिनुपर्ने उम्मेदवार टिकटलाई चाहिँ दिएनौँ, त्यसले पनि केही न केही समानुपातिक भोट घट्यो होला। जस्तो चाहिँ नि हामीले चाहिँ परासीमा बैजनाथ चौधरीलाई त्यहाँबाट एकलौटी नाममा आएको थियो, उसको चाहिँ सट्टामा चाहिँ भएन। यस्तै थुप्रै थुप्रै ठाउँमा अहिले उम्मेदवारीकोहरूमा पनि हामीले चाहिँ धेरैपल्ट चेन्ज फेन्ज पनि चाहिँ भए।
तलबाट सिफारिस गर्ने तर माथिबाट मन लागेकालाई दिने, टिको लाएर मेरो घरको सम्पत्ति दिए जस्तो गरी होइन।
त्यसले पनि समस्या खडा चाहिँ गरेको छ।
भनेपछि नेतृत्वको कमजोरीको कारणले यो असफलता बेहोर्नु परेको भन्ने यहाँको विश्लेषण।
त्यो त प्रमुख रूपमा चाहिँ नि अब पार्टी माथिबाटै क्रमशः चाहिँ नि तल चाहिँ आउँदै जान्छ। अब त्यसमा म पनि जिम्मेवार हुँला केही न केही अंशमा, तर माथि चाहिँ नि टप नीति निर्माण तहबाट हुँदै गयो। अब अहिले चाहिँ अब हामी सायद मलाई लाग्छ अब सायद हामी सुध्रियौँ भने त हामी चाहिँ नि फेरि पनि आइहाल्छौँ। एउटा निर्वाचनले सबै कुरा चाहिँ हुँदैन, तर हामी सुध्रिन सकेनौँ भने र यो अवस्था पनि सुध्रिन, त्यो कुरा चाहिँ ग्यारेन्टी छ।
तर सुध्रिने सङ्केत अहिलेसम्म यो निर्वाचन परिणाम आएपछि जे जस्ता प्रतिक्रियाहरू आइरहेछन् नि,
र मलाई लाग्छ, मलाई विश्वास छ अब हामी सुध्रिन्छौँ।
सङ्केत देखिए।
अब जनताले चाहिँ हामीलाई जुन रूपले चाहिँ पहिलो रोजाइको पार्टी त भएको हो नि एमाले। अहिले पहिले चाहिँ भन्ने हो भने अहिले जसरी अरू चाहिँ नयाँहरूलाई चाहिँ स्वागत गरिएको छ त्यत्तिकै एमाले पनि स्वागत नपाएको त होइन, तर त्यसलाई हामीले जनताको इच्छा चाहना अनुसार टिकाइराख्न सकेनौँ। र अहिले नि यति ठुलो विशाल चाहिँ पार्टी, यति सङ्गठन भएको, सङ्गठनको जालाहरू चाहिँ भएको पार्टी हामीले पत्तो नपाइकन बुटोलमा चाहिँ नि म बुटोलवासी पनि हो, बुटोलमा हामी त्यति मतान्तरले हारियो। जबकि अब हामीलाई कस्तो सूचना चाहिँ विहीन अवस्था भयो भने हामी अब त्यहाँ कम्पिटिसन छ भन्ने त थियो, तर त्यो त कम्पिटिसनै भएन होइन। यस्तै जस्तै हाम्रो अध्यक्षको कुरा हो होइन,
पार्टी अध्यक्ष 50,000को मतको अन्तर हुने, उपाध्यक्षको झन्डै झन्डै त्यही लेभल हुने, यो अवस्था, महासचिवको अवस्था त्यही।
अनि महासचिव पनि 31,000 भोटले होइन, हामीलाई
सचिवालयमा यसो हेऱ्यो बैठक बस्दाखेरि सबै पराजित। अनि नेताहरूले भन्ने सामाजिक सञ्जालमा देखिन्छ यो पराजितहरूको अनुहारको बैठकले अब निकास दिन्छ। यिनले निकास दिने भनेको अब पदबाट छोडेर अरू नयाँ नेतृत्वलाई दिए मात्रै हामी सुध्रिएर नयाँ ढङ्गले जान सक्छौँ भन्ने तपाईँको केन्द्रीय नेतादेखि लिएर जो पार्टीमा 40-50 वर्षदेखि पार्टीका लागि जीवन दिनुभएको छ तर पद पाउनु भएको छैन, त्यस्ता व्यक्तित्वले लेखिरहनु भएको छ सामाजिक सञ्जालमा।
छ थुप्रै धेरै
अब त्यो सामाजिक सञ्जालमा लेखेको विषयलाई पनि नेतृत्वले अहिले पनि खिसीट्यौरी गरेको देखिन्छ।
होइन। हामी सुध्रिनै पर्छ। अब हामी के गरेका छौँ र भन्यौँ भने है, यति गर्दा पनि हामी जनताले यसरी हामीलाई हाम्रो सिङ्गो पार्टी अध्यक्षदेखि उपाध्यक्ष, महासचिव, सिङ्गो सचिवालयको टिम र सिङ्गो चाहिँ नि उम्मेदवारहरू अधिकांश धेरै उम्मेदवारको जमानत जफ्त भयो होइन। हामी कहाँको पार्टी पहिलो जनमत ल्याएको पार्टी आज 1 लाख 2 लाखले होइन, करिब 14 लाख मत कम ल्याएर हामी यद्यपि मतदाता थपिएको छ, पुरानै मतदाताको हिसाबमा भने पनि हामी 28 लाख प्लसबाट आज 14 लाख प्लसमा चाहिँ हामी झऱ्यौँ भने एकैचोटि हामी त्यति तल डाउनफ्लो पनि भयौँ होइन। र अब पनि हाम्रो गल्ती नदेख्ने, हाम्रो गल्ती छैन बाह्य कारण हो भन्न खोज्यौँ भने हामी ठाउँमा पुग्दैनौँ। हामी भित्रैका समस्याले यो स्थिति निम्ताएको, हामी भित्र चाहिँ ठिकठाक हुने हो भने बाहिर समस्या छैन। अझै पनि एमाले को जस्तो चाहिँ इमान्दार कार्यकर्ताहरू, समर्पित कार्यकर्ताहरू, लामो त्याग तपस्या चाहिँ गरेका कार्यकर्ताहरू, एउटा परिपक्व कार्यकर्ताको पङ्क्ति जालो अरू कसैसँग पनि छैन। तर यसलाई चाहिँ अब हामी कहाँबाट गल्ती भएको थियो त्यहीँबाट सुधार्नुपर्छ।
त्यो सुधार गर्ने, अब सुधार गर्ने प्रारम्भ कहाँबाट गर्ने हो?
मैले भने अब गल्ती भनेको अब होइन प्रारम्भ चाहिँ कहाँबाट चाहिँ गर्नुपर्छ भने जस्तै अब हामी अल्टिमेट हिजोको मैले एमाले एक ठाउँ हुनुपर्छ। अब हामी सबैले यति हन्डर ठक्कर खाइसकेपछि कसैले पनि छोडेर गएका साथीले यहाँ एमालेमा बसेकाले पनि हामी यसो थियौँ भन्ने होइन। हिजो एमालेको मैले भने हामी नेकपा गठन पूर्वको एमाले आज चाहिँ एक ठाउँमा चाहिँ नि हुनुपर्छ। पार्टीलाई असाध्यै लोकतान्त्रिक विधिबाट हामी चलाउनुपर्छ। जस्तै अहिले हामी भर्खरै महाधिवेशन गऱ्यौँ, म ईश्वर प्यानलबाट चाहिँ उठेँ केन्द्रीय सदस्यमा, र अब त्यहाँ चाहिँ चिट बाँडियो। अब स्वाभाविकै चाहिँ जसरी अहिले सूर्य चिन्ह ल्याउने जो पनि हार्ने, घन्टी ल्याउने जो पनि जित्ने भयो। आज अध्यक्ष प्यानलबाट उठेको जसले पनि जित्यो होइन, ईश्वर प्यानलबाट चाहिँ वरिष्ठ उपाध्यक्ष प्यानल उठेको प्रायः जसले पनि हार्यो, एकाध अपवाद बाहेक
त्यस्तै त्यहाँ भयो, कुनै हालतमा हराउनु पर्छ भन्ने किसिमले लागेको भन्ने पनि आयो।
होइन, अपवाद बाहेक हामी होइन। अब त्यस्तो चाहिँ हुनुहुन्थेन पार्टीभित्र। अब कार्यकर्ता एमालेका त मेच्योर थिए, सही रिजल्ट दिन्थे, सबै चाहिँ आवश्यक हुन्थ्यो भने एउटा चाहिँ पुरै जाने, एउटा जस्तो भए पनि चाहिँ आउने, लाइनमा पऱ्यो जो पनि आउने, लाइनमा परेन त्यो जो पनि जाने स्थिति भयो भने हामी यस्तो नगरेर पार्टीलाई एकदम डेमोक्रेटिक ढङ्गले पार्टी चाहिँ चलाउने, पार्टीलाई चाहिँ नि भित्रका समस्याहरूलाई प्रजातान्त्रिक ढङ्गले हाम्रो चाहिँ नि एउटा कम्युनिस्ट विचारधारा अनुसार नै हाम्रो चाहिँ नि सिद्धान्त अनुसार विचारधारा, कार्यशैली, हाम्रो व्यवहार अनुसार हामीले पार्टी राम्ररी चलायौँ भने यी समस्या कसैको गुनासो रहँदैन। कसैको किनभने मैले तपाईँलाई पहिले चाहिँ नि काखी च्यापेँ, तपाईँभन्दा सिनियर मान्छे छ भने उसको चित्त दुख्छ। यदि सिलसिलेवार सिस्टमले चल्नु पर्यो हरेक चिज होइन, मान्छे चलाउने सिस्टमभन्दा अन्तले मान्छे चलाएर चाहिँ नि हुँदैन। सिस्टमले चलाइयो भने जति पार्टी ठुलो हुन्छ त्यति त्यसले सिस्टम खोज्छ। सो प्रत्येकको उत्तर दिनु, फल्नु किन भयो, फल्नु किन भएन, फल्नाले अवसर किन पायो, फल्नाले किन पाएन भन्नेको हामीसँग तर्कपूर्ण ढङ्गले जायज र अहिले हामीले चाहिँ तर्क दिएर हुँदैन कि अरूले हो भनेर रियलाइज गर्ने गरी अरूले रियलाइज गर्नु पर्यो। सहयोग रूपले हामीलाई त पहिले पदप्रति त के पनि उठेन, थिएन, हामी क्रमशः पल्लोलुप हुँदै गयौँ। यो हाम्रो चाहिँ स्कुलिङले त पहिले त थिएन। हामी जति बेला चाहिँ नि अब पञ्चायतकालमा हामी लायौँ, पञ्चायतकालको लामो समयसम्म एटलिस्ट मलाई लाग्छ यो चाहिँ नि एक दशकसम्म भन्नुहोस् न, बहुदल लागेको एक दशकसम्म पनि हामी पहिलो एमाले विभाजनसम्म त नि धेरै चाहिँ थिएन, सिस्टमले नै चल्थ्यो।
त्यही त सबैभन्दा सिस्टममा अनुशासित पार्टी, सङ्गठनमा पनि एकदम दरिलो पार्टी भन्ने एमाले आज इतिहासमै सबैभन्दा कमजोर अवस्थामा पुग्यो। त्यो कमजोर अवस्थामा पुग्छ भन्ने कुरा चैत 15 को राजावादीहरूको प्रदर्शन, त्यस पछाडिको जेएनजी विद्रोह, तपाईँले अझै अगाडिबाट भन्नुभयो नेकपा विभाजन, नेकपा बनेपछि दुई तिहाई बन्यो नि, नेकपा विभाजन भनेर फेरि माओवादी र एमाले छुट्टा छुट्टै हुनु। त्यो नेकपा एमाले र नेकपा हुँदाखेरिको त्यो दुई तिहाई मत, त्यसको नेतृत्व पनि नेकपा एमालेका अध्यक्षले नै गर्नुभयो। त्यो थाम्न नसकेर संसद दुधै पटक विघटन भयो। त्यहाँबाट प्रारम्भ हुँदै हुँदै जाँदा यहाँसम्म आइपुग्दा पनि यो नेतृत्व त्यस्तो प्रभावशाली नेतृत्व थियो नि त, देख्दाखेरि त प्रभावशाली सबै सारा कुरा छ, एमाले जस्तो भन्ने पनि थियो। तर आफूलाई टिकाउनका लागि बिचैमा महाधिवेशन गरियो। आफूलाई टिकाउनका लागि पहिला आफै ल्याएको पूर्व राष्ट्रपतिलाई त्यहाँ स्थापित हुन नदिनका लागि 2 महिनासम्म लागेर विधान महाधिवेशन सम्पूर्ण रूपमा विस्थापित गर्ने गरी लाग्यो।
जरुरी थिएन अहिले।
त्यो सबै कारणको जड यो निर्वाचनमा पोखियो भन्ने बुझाइ छ, त्यो सत्य हो।
सत्य हो, त्यो सबै कुरा चाहिँ सत्य हो। निर्वाचनमा यस किसिमको पराजयका पछाडि भने मेजर कारण त्यो ठुलो आशालाई टुटाउँदै गएपछि त्यहाँबाट यो क्षयीकरण सुरु भयो। एमाले विभाजन हुँदाखेरि अर्को ठुलो धक्का भयो। त्यसपछिका घटनाक्रमहरू हामी यिनी कोलिसनहरू बनायौँ, फेरि आएर निर्वाचनपछि त प्रचण्डसँग नै मिलेर बनाइयो, त्यही प्रचण्डसँग छुट्टियो भने त कुनै इथिक्स केही पनि कुरा रहेन नि। उही प्रचण्डसित हामी चाहिँ नि छुट्यौँ, फेरि आएर प्रधानमन्त्री त हामीले नै बनायौँ।
सत्ता स्वार्थले जे पनि गर्ने होइन, सत्ता स्वार्थले जे पनि गर्ने बनायो।
अनि हुँदा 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 आएर हामी चाहिँ नि अब काङ्ग्रेससँग हाम्रो मेजर डिफर थियो, काङ्ग्रेससँग चाहिँ हामी झन्डै एक र अहिले परिस्थिति चाहिँ नि अब न सबै कुरा चाहिँ यथार्थ रहेको। अहिले हामी मिलेर चुनाव अघिल्लोचोटि नेकपासित गरेका थियौँ, अहिले नेकासँग गर्ने स्थितिका चर्चाहरू आइरहेका थिए भनेपछि जुन डेभिएसनहरू चाहिँ हुँदै गयो, यी सबैको कुल जोड जनताले रुचाएनन्। हाम्रा गतिविधि कोहीले हामी योसँग मिलेका छौँ, कोहीले उसँग मिलेका छौँ, सत्ता बनाउनलाई जे पनि गरेका छौँ भन्ने कुरा जनताले रुचाएनन्। नरुचाएको फल हेर तिमीलाई जनताले फेरि यसो भनेको छ, एकचोटि तिमीहरूलाई सुध्रने मौका हो भनेको छ। यो अहिले अधिकांश मान्छे चुपचाप घन्टी छाप भनेको छ, जसरी धेरै मान्छे गएका छैनन्, जति भोट हाले त्यति मान्छे गएका छैनन् रासोपामा
गएका छैनन् तर भोट हाले, एमालेका सङ्गठित सदस्यले भोट हाले,
भोट चाहिँ हाले। किनभने बसेर तिमीहरूलाई हामीले लेसन सिकाउँछौँ, तिमी सच्चिन्छौ कि सच्चिन्नौ, तिमी सच्चिन्छौ भने ठिकै छ, एकचोटि तिमीलाई तल राखेर हेर्छौँ, तल राखेर पनि अब सत्तामा पठाइरहँदा त तिमी नसचिने भयो, तिमीहरूलाई एकचोटि साफ पारेपछि तिमीहरू सच्चिन्छौ, नयाँ ढङ्गले आउँछौ र चाहिँ नयाँ चाहिँ ढङ्गले चाहिँ आएपछि फेरि हामी साथ दिन्छौँ भन्ने वेट एन्ड सी हो। यदि यसमा पनि हामी गर्नु भने ल सदाका लागि खास अब चाहिँ छोड्नेवाला छन्, अहिलेसम्म चाहिँ छोडेको छैन, छोड्नेवाला भन्यो भने
छोडिसकेको छैन, तर यदि सुध्रिएनन् भने छोड्छन्, पर्खेर बस्दैनन्।
अहिलेसम्म तिमीहरू सत्तामा बढी मात्यौ, तिमीहरू मात्यो, तिमीहरूलाई एकचोटि पाठ सिकाउनुपर्छ। यो पाठ चाहिँ नि यसबाट तिमीहरूलाई चाहिँ नि हामी यहीँ बसेर अन्त भोट हाल्छौँ। सूर्यका मतदाताहरूले, पार्टी सदस्य मात्र कुरा होइन, मतदाताहरू, सूर्यका थायी मतदाताहरू जो पार्टी सदस्यभन्दा बढी माया गर्ने छन्, ठुला नेताले भन्दा क्रमशः एमालेको सबभन्दा बढी माया गर्ने भनेको एमालेका थायी सूर्यका भोटरहरू, सूर्य चिन्हका परम्परागत भोटर्सहरूले एकचोटि तिमीलाई वेट एन्ड सी, तिमीहरू धेरै मातिएका छौ, तिमीहरू अब तल बस र सुध्रेर आऊ भनेका छन्। र त्यो अनुसार हामी सुध्रिन सक्यौँ भने त्यसअनुसार सुध्रिन हामी कहाँबाट गल्ती भएको थियो त्यतै फर्किनुपर्छ। हेर्नुहोस्, तिनै कुरा सच्याउनुपर्छ, त्यहाँबाट सच्याउँदै आफूलाई चाहिँ नि परिमार्जित गरेर लैजानु पर्यो, नभएदेखि चाहिँ नि हामी सकिने हो। यसमा चाहिँ क्लियर
अब त्यसका लागि त तपाईँहरूले पार्टीको माथिल्लोदेखि तल्लो तहसम्म पार्टीलाई पुनर्गठन गर्ने, कार्यशैलीमा सुधार गर्ने,
फेरि माथि करेक्सन भइसकेपछि जसरी भनिन्छ नि, मूल सङ्लेर पानी आएपछि पानी त निरन्तर बगिरहन्छ, धमिलो पानी बाइपास हुन्छ, तल सङ्लाउनै पर्दैन। जब सङ्लो आउन थाल्छ अटोमेटिक त्यो सङ्लिएर जान्छ। तर तल सङ्लाउला, हामी फिटकिरी राखौँला, के राखौँला, शुद्धिकरण गरौँला, मूलबाट आयो भने कन्टिन्यू त्यसले थायित्व पनि हुँदैन, दिँदैन। त्यसर्थ
माथिबाटै धमिलो पानी बगेको छ त कसरी तल सुध्रिन्छ होइन,
माथिबाट सबैले यहाँ कसैले नजानेको नबुझेको के पनि छैन। हामी कहाँ चाहिँ थियौँ भन्ने कुरा यस्तै चलेको छ भन्न हामीले त्यसलाई अनदेखा गऱ्यौँ, जानी जानी बुझ पचाउने भन्ने छ नि, त्यो बुझ पचायौँ। अब त्यसलाई करेक्सन गरेर गयौँ भने मलाई लाग्छ एमालेको चाहिँ अझै औचित्य समाप्त भएको छैन र एमाले चाहिँ नि मुलुकलाई अझै चाहिँ मुलुकका जनताले मतदाताहरूले अहिले सदाका लागि छाडेका होइनन्। अहिले एक क्रम तिमीहरू चाहिँ नि बाहिर बस, तिमीहरू बाहिर बसेर राम्ररी हेर, तिमीहरू चाहिँ जनतातिर फर्क, तिमीहरू जनतातिर फर्किन सकेनौ, अब जनतातिर फर्क भन्ने कुरा चाहिँ भनेको। त्यो अनुसार हामी चल्यौँ भने गर्न मजाले सकिन्छ।
गर्न सकिन्छ। सबैभन्दा बढी आक्रोश जनतामा पार्टीका सङ्गठित सदस्य, त्यो पनि नेतृत्वमा रहेका नेताहरूमा समेत त्यो माथिल्लो नेतृत्वप्रति निकै आक्रोश देखियो। र काङ्ग्रेसका नेताहरूले के भने एकजना एमालेको नेतृत्वको अहम र दम्भ घमण्डले हामी सँगै सत्तामा भएको हुनाले हामीलाई पनि क्षति पुग्यो भन्ने विश्लेषण उनीहरूको छ।
होइन
भनेपछि पार्टीभित्र त त्यो
सँगसँगै होइन, अहिले त पुराना एमालेकै घानमा चाहिँ नि पुराना जति सबै घानमा परे। अब हुँदाहुँदी आएर चाहिँ नि पुराना भन्दा बित्तिकै नेमा किपा जस्ता चाहिँ नि पार्टीहरू पनि परे। अस्ति भर्खरै आएको जनमत त नयाँ त होइन त, जनमत पनि अब खास हामी जस्तो पुरानो त होइन।
होइन,
यसले त 79 मात्रै भएको जुन जनमत त सायद चाहिँ मलाई लाग्छ नेसा के यो राष्ट्रिय स्वतन्त्र पार्टी त सँगसँगै हो, त्यो पनि पुराना घानमा पर्यो। अरू त सबै पुराना थिए, जनमत त चाहिँ नि भर्खरै आएको चाहिँ पार्टी थियो, जनमत पार्टी चाहिँ नि सम्म पनि पुरानाकै घानमा चाहिँ नि पर्यो। पुरानाहरू चाहिँ भनेपछि एकसाथ चाहिँ नि भयो। यसलाई हामीले अब बिचमा रियलाइज गर्नुपर्छ। अब हामी सबै चिज चाहिँ नि हामीले गऱ्यौँ, सत्ताका लागि सबै चिज गऱ्यौँ। अब यसलाई ढाँट्ने, लुकाउने, छिपाउने, यसलाई लुकाएर लुक्ने दुनियाँले देखाएको छ, हामीले लुकाएर अलग अलग ढङ्गले व्याख्या गरे झन् अलग। जस्तै हाम्रो अध्यक्षले चाहिँ नि भन्नुहुने एउटा कुरा, त्यसलाई नकोट्याए नि हुन्थ्यो। अब उहाँले मलाई लाग्छ कामले भन्दा पनि उहाँको यो रियलाइज गर्नुपर्छ, बोलीले धेरै कुरो बिग्रिएको छ, जनताले रुचाएनन्। किन जस्तो कि उहाँले चाहिँ नि भन्नुभयो अब कति सिट आउँछ भन्दा अब त्यो जनताले फैसला गर्ने, जनताले जति सिट दिन्छन् त्यति सिट आउँछ, रासपाको भन्ने भइहाल्थ्यो। उहाँले चाहिँ नि गनेर 1 2 3 4 5 6 7
त्योभन्दा माथि आयो भने तपाईँ
होइन 7 सिट 7 कम भएर भन्नुभयो। अहिले झन् हामी +2 मात्रै गयौँ होइन, भने त्यसरी भन्न चाहिँ नि जरुरी छैन। अनि पेल्ने भने किन चाहिँ नि पेल्न पर्छ, त सबै चिज अरूले देखाइदिइहाल्छ।
बोलीले कति पार्दो रहेछ असर भन्ने कुरो त थाहा पाउनु पर्दैन।
अनि यसमा हामीले रियलाइज गर्ने पर्छ यसमा रियलाइज
जस्तो बालेन नबोलेरै गरेर त गएको थिए नि, सिङ्गो महानगरपालिकाको नेतृत्व सङ्गठित सबै सदस्य उसका विरुद्ध थिए, उनका विरुद्ध थिए, र पनि त्यहाँ काम त भइरहेको थियो।
होइन।
र त्यो निर्वाचनमा उहाँ बोल्या बोले गर्नुभयो, तर उहाँ बालेन चाहिँ बोल्नु भएन। एक ठाउँ बोल्या 3 मिनट हो, एक ठाउँ बोल्या 9 मिनट बढी 9 मिनट
कुल 27 मिनट बोल्नुभएको थियो भने हाम्रो अध्यक्षले मलाई लाग्छ कामका हिसाबले उहाँलाई चाहिँ देश विकास गर्नु भन्ने नै हुटुटी थियो, काम गर्नुपर्छ, देखाउनुपर्छ, मैले इतिहास रच्नुपर्छ भन्ने नै थियो। धेरै चिज उहाँले चाहिँ बोलेर पिर्नु भएको छ मान्छेलाई। झन् व्रत चाहिँ हेपेर बोलेपछि अरूलाई सुन्नेलाई पनि रिस उठ्यो, यति सात मात्रै भनिस् तँलाई हामी देखाउँछौँ भन्ने स्थिति पनि आयो। त्यसर्थ हामी चाहिँ यो बोली वचनहरू पनि फरक बिल्कुलै ख्याल गर्नुपर्छ।
ख्याल गर्नु पर्दो रहेछ। अहिले नै भन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत झन्डै ल्याएको छ। खुसियालीमा कुनै र्याली कहीँ देखिएनन्। त्यही सामाजिक सञ्जालमा हामीले जित्यौँ, अब हामीले ठेगान लाउँछौँ, के गर्छौँ भनेर लेखा पनि देखिएको छैन। तर अरूले चाहिँ
अनि फेरि उसले पनि त्यो भन्यो भने त्यसको पनि पतनको बाटो हो।
पतनको बाटो हुन्छ त्यो कुरो हो।
जनताले चुरीफुरी कसैले पनि जति ठुलो हुँदै जान्छ त्यति नम्र। मुलुकको सबभन्दा ठुलो अभिभावक लामो समय हाम्रो अध्यक्ष अभिभावक बस्नुभयो पहिलो चाहिँ नि नेताको रूपमा। उहाँले यो पछिल्लो संविधानपछि त उहाँले नै चाहिँ नि उहाँकै वरिपरि राजनीति चाहिँ नि केन्द्रित भयो, उहाँ नै धेरै प्रधानमन्त्री हुनुभयो। अभिभावक भएका मान्छेले यति सबैलाई
समेट्न पर्ने,
संरक्षण गरेर आफैले सबैसित सबै समस्याको मैले समाधान गर्छु, सबैलाई मैले डिल गर्छु, सबैको जवाफ मैले दिन्छु
म मात्रै हुँ, म बाहेक कोही छैन भन्ने भएन, जसले असर गरौँ।
भन्नु चाहिँ नि पर्थेन। त्यो चाहिँ नि गल्ती भयो कि हो।
अब चाहिँ छ नि यो अवस्था
तर अब रासपाले मैले भने तपाईँले उसले चाहिँ राम्रै चाहिँ नि गर्यो। अस्ति चाहिँ नि मैले पनि लेखेँ सामाजिक सञ्जालमा पनि, अब तिमीहरू चाहिँ नि उहाँले जे सम्बोधन गर्नुभयो रवि लामिछानेले होइन, त्यो राम्रै चाहिँ गर्नु, राम्रोलाई राम्रै भन्नुपर्छ। मैले त कामना गर्छु रासपाले राम्रो गरोस्, मुलुक बनाउने हो, मुलुकको जनताको हित, जनताको जीवनस्तर उठाउनलाई मुलुकको समृद्धता हामीले मात्रै गर्नुपर्छ भन्ने छैन। राम्रो हाम्रो राष्ट्रियतालाई, हाम्रो लोकतन्त्रलाई, हाम्रो जनताको सम्वर्धन गर्ने, जनताको जीवनस्तर उठाउने, मुलुकको आर्थिक उन्नति गर्ने, मुलुकका तमाम चाहिँ नि समस्याहरू समाधान गर्ने, खास गरी आर्थिक पक्षका समस्या समाधान गर्ने जसले गरे पनि हुन्छ, राष्ट्रपाले गरेर नहुने भनेर हामीले गर्नुपर्छ। हामी मात्रै मुलुकको लागि गर्न पर्यो, मुलुक गर्न पर्यो।
मुलुकका लागि गर्नु पर्यो। जे अपेक्षा छ अहिले मुलुकमा भ्रष्टाचार भयो, कुशासन भयो, सुशासन कायम भएन हो।
मैले लेखेको छु सुरुमै पनि, हामीबाट सिक्नु, हामीबाट सिक्नु भनेर लेखेको छ। हामी असफल किन भयौँ तपाईँहरूले सिक्नुहोला। यदि सिक्नु भएन, हाम्रै गल्तीलाई दोहोऱ्याउनु भयो भने तपाईँहरू पनि हाम्रै बाटोमा हिँड्नुहुन्छ भन्ने उहाँहरूलाई मैले रासपालाई बधाई दिँदाखेरि हाम्रा असफलता, नेकपा एमालेका असफलता न त एमाले पार्टी यहाँ पुग्ने पार्टी हो, हाम्रो त कारण होला नि त। मैले भने अगाडि ती कारणहरू सूक्ष्म ढङ्गले केलाएर तिनी गल्ती नदोहोऱ्याउनु त्यहीँबाट माथि उठ्न सकिन्छ। यदि चाहिँ गर्ने चुरीफुरी गर्ने, सबैलाई चाहिँ हेर्ने, है धराबाट हेर्नुपर्छ तिमीहरूलाई चाहिँ भन्ने होइन गऱ्यो भने जनताले त्यो रुचाउनेवाला छैनन्। रिजल्ट तपाईँ धेरै नबोल्नुहोस्, काम दिनुहोस्, रिजल्ट दिनुहोस्, डेलिभरी दिनुहोस् होइन। आज जे चाहिँ समस्याहरू छन्, जे कुराले चाहिँ जनता रिसाएका छन्, त्यस कुराको समाधान निकाल्ने हो भने मलाई लाग्छ सरकार सफल हुन्छ यो।
अब पार्टी यो अवस्थामा पुगेको छ नि, तपाईँको पार्टीलाई उठाउनका लागि, पुनः रिभाइभ गर्नका लागि एउटा कुरा त तपाईँले भन्नुभयो नेकपा एमाले नेकपा बन्नुभन्दा अगाडि जुन अवस्थामा थियो ती सबै एक हुनुपर्छ, एउटा त्यो कुरा भन्नुभयो।
र फेरि
अर्को एक हुने पाटो त एउटा भयो। अर्को पार्टीमा अहिले गाँजिँदै गएको, भाँसिँदै गएको लोकतान्त्रिक संस्कार, अर्को जिम्मेवार नेतालाई गन्धे नगर्ने, निर्वाचन क्षेत्रमा आफू मात्रै गइरहनु उठिरहनुपर्छ, अरू त्यहाँ मान्छे तल काम गरिरहेछन् भन्ने कुरा पनि नहेर्ने, ती सबै कुरालाई परिपुर्याउनका लागि पार्टीलाई अब नयाँ ढङ्गले गयो है पार्टी भन्ने बनाउनका लागि प्रारम्भमा के गर्नुपर्छ?
होइन, प्रारम्भमा त मैले चाहिँ नि सुरुमै लेखेँ, फर्स्टमा मैले लेखेँ, अहिले त्यो आवाज उठेको छ। मैले अहिले हाम्रा जो चाहिँ नि समानुपातिकमा शीर्ष नेताहरू हुनुहुन्थ्यो, मन्त्रीहरू भइसकेका, अवसर पाइरहेका, उहाँहरूले त्याग गर्नुहोस्, यसले मेसेज जान्छ राम्रो।
समानुपातिकमा परेकाले पनि त्याग गर्ने,
अनि त्यही त परेकाले त हो, त्याग नत्र नपर्दै नपरेकाले के, तपाईँसँग केही छैन भने अनि के त्याग गर्नुहुन्छ त? मैले अस्ति लेखेँ, म त पद केही छैन, नत्र म चाहिँ नि अब केबाट राजीनामा दिउँ भनेर मैले चाहिँ लेखेँ। पद अहिले जसले पर्नु भएको थियो, मैले फर्स्टमा लेखेको छु सामाजिक सञ्जालमा, योले हाम्रो उपाध्यक्ष कमरेड रामबहादुर थापा बादल लगायत चाहिँ हुनुहुन्थ्यो, यो वा त्योको कुरा होइन, जो जसले पहिले यस्तो पद पाउनु भएको थियो मैले पाइसकेको छु, यो म लिन्न भन्न तपाईँहरूले त्याग गर्नुहोस्, तपाईँहरूको सम्मान बढ्छ, तपाईँहरूको लज के गर्नु छ त्यही तलब मात्रै, तलब र भत्ता हो, त्यति लुज गर्नु छ, त्योभन्दा बढी सम्मान पाउनुहुन्छ र पार्टी नयाँ दिशामा गयो है। अब अवसर पाएकाले अवसर चाहिँ लिँदैनन्, नयाँले अवसर पाउँछन् भन्ने एउटा आशा जगाउँछ। त्यो मेसेज दिउँ न भनेर मैले सुरुमै लेखेको थिएँ, पछि त्यसबारेमा धेरै कुरा आयो। अब त्यसो चाहिँ भएपछि तल तल दिँदाखेरि हामी प्रत्यक्ष नीति अब जितेर आएका युवाहरूलाई दलको नेता बनाइदिउँ, जसरी चाहिँ सोसाइटीले खोजेको छ जहाँ छ हामी त्यसरी जानु पर्ने। हामी त हिजो त चाहिँ भएका मान्छेहरू अहिले फेरि किन हुनु पर्यो? हामीले जति डेलिभरी गर्न सक्यौँ, हाम्रो योग्यता क्षमता अनुसार त कन्ट्रिब्युसन गऱ्यौँ, अब अरूलाई दिउँ, हामीले साइडबाट अरूलाई साइडबाट त्यसलाई चाहिँ नि हाम्रा अनुभवहरू दिउँ, त्यसलाई परिपक्व पारौँ, अगाडि बढ्दै जाउँ।
अरूलाई दिनु पर्छ। जस्तो अहिले समानुपातिकमा, जस्तो तपाईँले भन्नुभयो अहिले समानुपातिकबाट भर्खरै प्रमाणपत्र लिनुभएको छ, ती पहिले अवसर पाएकाले पहिला नम्बरमा तिनले पनि छोड्नु पर्यो।
तिनले सुरुमै अहिले प्रमाणपत्र लिनभन्दा अगाडिको कुरा भन्दैछु मैले, प्रमाणपत्र लिनभन्दा अगाडिको विथड्र गर्ने, मैले यसबाट ब्याक हुन्छु, जसका 1 नम्बर 2 नम्बर स्योर पाउनेवाला हुनुहुन्थ्यो वरिष्ठ नेताहरू पार्टीका, उहाँहरूले जसले अवसर पनि पाइराख्नु भएको छ, नेता मात्रै भएर हुन्न, अवसर पनि वरिष्ठ नेता र अवसर पनि पटक पटक पाइरहनु भयो, त्यसले खास उहाँको तलब भत्ता घरमा चुलोमा चाहिँ नि के भान्सामा चाहिँ नि चुलो चाहिँ जल्ने भन्दा अरू केही पनि गर्दैन। त्यति तलब भत्ता चाहिँ नि पाउनका लागि किन चाहिँ नि गर्नुहुन्छ? यो छोड्नुहोस्, त्यसले त एउटा छोड्नु भएन।
छोड्नुहोस् भन्नुभयो, छोड्नु भएन। अब फेरि प्रमाणपत्र लिइसकेपछि
अहिले त व्यापक होइन, प्रमाणपत्र ल्याइसकेपछि अब छोड्न त जति बेला पनि मिल्यो, जति बेला पनि मिल्यो, तर अझै प्रमाणपत्र त्यो पहिले नै छोड्दा ल अब पार्टीले हामी करारी पराजय भोग्यौँ, अब जनताले यो खोजेको छ, पार्टी पङ्क्तिले पनि यो खोजेको छ, हामी यो अनुसार चल्नलाई पार्टीलाई नयाँ आशा जगाउनुको लागि हामीले पद छाड्छौँ भन्न त्यसलाई चाहिँ तल चाहिँ झारिदिएको भन्नुभयो।
पनि छोड्न त मिल्यो, त्यो सङ्केत राम्रो हुन्छ अझै पनि छोड्दा, अहिले पनि भन्न भयो।
धेरै राम्रो मेसेज जान्थ्यो।
त्यो समानुपातिकको प्रसङ्गमा त्यो भयो। पार्टी नेतृत्व
पार्टी नेतृत्वहरूमा नि हामी लामो समयदेखि गरिरहेका मान्छेहरू हामी चाहिँ सबैले यो वा त्यो भन्ने मैले भने एउटा केपी ओली मात्रैको कुराले यहाँ के के चाहिँ ओलीले मात्रै गर्ने भन्ने छ, केपी ओली मात्रै होइन, हामी धेरैले, अब म पनि छोड्ने चाहिँ फेज आउटमा गइसकेँ होइन। हामी चाहिँ अब धेरैले छाडिदिनुपर्छ, हामी चाहिँ नयाँ भूमिकामा हामी रहनुपर्छ, पार्टीको मेन स्ट्रिमको नेतृत्व गर्नेमा चाहिँ नि अब नयाँलाई चाहिँ नि दिनुपर्छ। र यो चाहिँ ओलीको मात्रै कुरा होइन कि ओलीसहित एउटा इन्स्टिट्युट हो, हामी त्यो सहित सबै निस्केर नयाँ चाहिँ आउनुपर्छ, नयाँलाई स्थान दिनु पर्यो, त्यो खोजेको छ।
नयाँलाई स्थान दिन पर्यो। त्यो सबै पराजितहरूको त्यो सचिवालय बैठक बस्दा पनि त्यो
होइन, हिजो त मदन भण्डारी, सुन्नुहोस् न, मदन भण्डारी उहाँको चाहिँ नि हाम्रो पार्टीको महासचिव हुनुहुन्थ्यो, दुर्घटनामा पर्दा कति उमेर थियो मलाई लाग्छ 40 42 वर्ष हुनुहुन्थ्यो।
42,
म अहिले 61 वर्ष भएँ, 61 62 वर्ष, 20 वर्ष म लेट गइसकेको छु भने 42 वर्षको म भने उहाँ सायद चाहिँ नि महासचिव चाहिँ नि हुँदाखेरि कति वर्षको हुनुहुन्थ्यो? अब 36 वर्ष,
36, हजुर।
36 वर्ष, 36 वर्षकोले त्यत्रो भूमिगत पार्टीको महासचिव चलाउनु हो नि। अब हामी चलाउन सकिँदो सक्नु रहेछ नि, कुशलतापूर्वक सबभन्दा लोकप्रिय 4-5 वर्षमा लोकप्रिय नेता हुनुभयो। सबै चाहिँ हामी तल चाहिँ उमेरका थियौँ, अहिलेको चाहिँ थाहा कामरेडहरू सबै चाहिँ नि अन्डर 40 नै हुनुहुन्थ्यो भने अब हामी 70को एराउन्डमा गइसकेपछि नि हामीले कन्टिन्यू गरिराख्नुपर्छ भन्ने मानसिकताले यो अहिलेको सोसाइटीले हेर्नु, समय जङ्गबहादुरको समयमा बेलायत जान 3 महिना चाहिँ लाग्थ्यो, अब त घन्टामा आयो त। समय त अहिले चाहिँ नि यो सेकेन्डभन्दा पनि तल चाहिँ नि मापन हुन थाल्यो समयको, होइन?
समयको त महत्त्व, हाम्रा बुवाहरू काठमाडौँ आउँदा पहिला एक महिना लाग्थ्यो गुल्मीबाट।
नै मैले भनेको एक महिना समय नेपाल जाने हो भनेपछि वर्ष 2 वर्ष 4 वर्ष 5 वर्ष जिन्दगीको प्लान हुन्थ्यो नेपाल जाने, काठमाडौँ नेपाल भने काठमाडौँ जाने भन्ने भने आजको समय त त्यो समय त छैन। अब त बेलायत जाने त घन्टामा चाहिँ नि हिसाब हुन थाल्यो भने यस्तोमा हामी त्यो पुरानै ढर्राले समयको जुन फास्ट त छ नि, अब सेकेन्डको पनि हिस्सा लाग्ने हिसाब किताब गरिन्छ, मिली सेकेन्डमा चाहिँ गरिन्छ भने यसमा हामी निरन्तर हामी नै बसिराख्नुपर्छ भन्ने कुराले हामीलाई पनि क्षय गर्छ, आन्दोलनलाई पनि क्षय गर्छ, मुलुकलाई पनि नोक्सान लाग्छ। पर्सनल व्यक्ति, संस्था, यो हाम्रो आन्दोलन र मुलुकलाई पनि। त्यसर्थ हामी क्रमशः अब यो त चाहिँ फेज आउट हुने विकासको चाहिँ प्रक्रिया हो, नयाँ चाहिँ नि आउँदै जाने, पुरानो हामी त ब्लक गरेर बसेका छौँ, ब्लक गरेर, ब्लक चाहिँ नि भयो भने हर्ट एट्याक हुन्छ नि, बढी ब्लक भयो भने त्यस्तै चाहिँ नि स्थिति आएको छ। त्यसर्थ यो मात्रै चाहिँ कुरा होइन, समग्र ओभरअल पार्टीलाई चाहिँ नि लेफ्टलाई यदि हामी मुलुक बनाउने हो भने हामी सानातिना स्वार्थ, मलाई के हुन्छ एउटा हिसाब किताब गर्न थालेपछि यो चाहिँ नि बिग्रिन्छ। मेरो स्थान कहाँ हुन्छ, मैले के पाउँछु भने त्याग गर्न कोही पनि तयार नहुने, त्याग गर्न सबै तयार हुने नि इमिडिएट हामी नेकपा एमालेलाई हिजोको ठाउँमा चाहिँ ठ्याक्कै चाहिँ हामी ल्याउन सक्छौँ, बसेर ल्याउन सक्छौँ। हामी नयाँ सिराबाट यसलाई चाहिँ आशा जगाउन सक्छौँ। रासपाको सरकारलाई चाहिँ हामीले सपोर्ट गर्नु, यसले 5 वर्ष चलाओस्, किनभने मुलुक स्थिरता दिनु पर्यो, चुनाव पनि त थेगिराख्न सक्दैन। योलाई सफल पार्ने चाहिँ नि हाम्रो पनि कर्तव्य हो, सफल नै होस्, यो 5 वर्ष चलोस्। हाम्रा कारण, उसको आफ्नो आन्तरिक कारणको कुरा हामीलाई मतलब भएन, तर हाम्रो कारणले यो सरकारलाई काम गर्न डिस्टर्ब गर्नु हुँदैन। यसले मजाले काम गरोस्, 5 वर्ष चला, 5 वर्ष पाइहाल्छ त समय, 5 वर्ष राम्रो गरेर जनताले चाहेछ भने फेरि दोहोरिन्छ, नभए फेरि हामी आउँछौँ। हामी आउने बाटो हामी आफूले बनाउनु पर्यो, आफ्नो बारी चाहिँ हामी आफैले खन्न पर्यो, हाम्रो बारी हामी ल्याएर हामी आफैले चाहिँ बारी खन्नु पर्यो भनेर।
त्यसको लागि हामी आउने बाटो आफैले बनाउनका लागि गैँती कोदाला सबै नयाँ बनाउनु पर्यो। अब त्यो पुराना खिएका गैँती कोदालाले काम लागेन, होइन?
होइन, सरकारको
गैँती कोदाला सबै त्यो बाटो खन्ने छ नि डोजर सबै।
सरकारका राम्रा कामका रचनात्मक हाम्रो सहयोग हुन्छ होइन, आलोचनात्मक समर्थन, रचनात्मक सहयोग, यसले 5 वर्षै टिकाओस् भन्ने हाम्रो कामना हुन्छ। हामी हाम्रो चाहिँ नि काममा चाहिँ जनताको सेवामा गर्न त हिजो हामी सत्ताभन्दा अगाडि पनि त गरिरहेको थियौँ, सत्ता नहुँदा त
सत्तामा नहुँदा त राम्रै गरेको नि, सत्तामा गएपछि बिग्रेको न हो।
गएपछि बिग्रिएको हो। हामी सत्तामा जसरी काम गर्थ्यौँ त्यही अवस्था चाहिँ गऱ्यौँ भने जनताको
सत्तामा गएपछि त केही पनि नदेख्ने भयो, आफ्नो स्वार्थ, आफ्नो गुट र नेताका नजिक भए सबै कुरो पुग्ने, र नेताका नजिक हुने मान्छेहरू पनि ओहो अरूलाई त मान्छे नगर्ने, हामी नै सबै थामिया छौँ जस्तो गर्ने, त्यो प्रवृत्तिले बिगारेको न हो।
त्यो हाम्रो गल्ती थियो।
त्यो प्रवृत्ति सुधार गर्नका लागि नेतृत्वदेखि लिएर अहिले जति पदाधिकारी हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, ती सबैको रिभाइभ गरेर नयाँ ढङ्गले जानु पर्यो भन्ने यहाँको निष्कर्ष
निस्कनु मैले भनेको चाहिँ नि हाम्रो अध्यक्ष मात्रै होइन कि धेरै चाहिँ मान्छेहरू हामी छोड्नुपर्छ, धेरै मान्छेहरूले छोड्नुपर्छ। हामीले जाम गरेर राखेका छौँ। अब प्रदेश कमिटी 400-500 बनाएर जाम गरेर चाहिँ सबै बसेका छौँ भने नयाँ ऊर्जा, हरेक चिजको ऊर्जा सिद्धिन्छ, तारा पनि ऊर्जा सिद्धिएर मर्छ र सूर्यको पनि आयु छ भन्ने हुन्छ नि। प्रत्येक चिजको उहिले गौतम बुद्धले 2600-2700 वर्ष अगाडि भनेको थिए, प्रत्येक चिज नाशवान छ भने चाहिँ हामी त व्यक्ति अब मुस्किलले चाहिँ नि 100 वर्ष उयोको हामीको त निश्चित चाहिँ नि लिमिटेसन छ नि त। ती लिमिटेसनमा हाम्रो ऊर्जा चाहिँ नि अब सिद्धिया छ। अब नयाँ ऊर्जा चाहिँ हामीले भर्नुपर्छ। नयाँ ऊर्जा चाहिँ भरियो भने त्यसले मुलुक हाँक्छ, गर्न सक्छ मजाले।
गर्न सक्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 ल्याएको छ झन्डै, उसलाई काम गर्नमा कुनै बाधा छैन।
उसलाई पनि फेरि मैले थोरै यसमा
अब उसका लागि नयाँ सरकारले आर्थिक लगायतका पाटोमा हामी अन्तिममा छौँ, कसरी अगाडि बढ्नुपर्छ? तपाईँ आर्थिक क्षेत्रको पनि जानकार मान्छे,
होइन, यहाँ त चाहिँ हामीले विकास विरोधी कानुन छन्। तर तपाईँलाई मैले एउटा सानो उदाहरण दिन्छु। अहिले हाम्रो मुलुकको मुख्य चाहिँ भनेको कृषि हो। कृषिमा पनि हाम्रो व्यापार घाटामा धेरै ठुलो योगदान कृषिको छ। खुर्सानी, धनियाँ, टमाटर, माछा मासु जस्ता चिज पनि हामीले बाहिर किनेर ल्याएर खाएको छौँ। चाहे त्यो डिजेलमा पैसा, पेट्रोलियम पैसामा जाओस् या चाहिँ नि धनियाँमा पैसा जाओस्, पैसा त गयो नि हाम्रो। तर धनियाँमा त अहिले पेट्रोल हामीले निकाल्न नसक्ला, धनियाँ त फलाउन सक्छौँ नि। कृषि गर्नलाई हाम्रो हदबन्दी छ, 21 सालको हदबन्दी कानुन अरू सबै गर्न छुट छ, जग्गा किन्नलाई हदबन्दी के हदबन्दी लगाइदिएको छ। कति चाहिँ बाधक यस्ता कानुनहरू। जग्गाको हदबन्दी कुनै जरुरी छैन। जग्गा चाहिँ हामी एकातिर जग्गा टुक्रियो भनेर जग्गा चाहिँ नि किता काट रोक्छौँ, अर्कोतिर जोड्न पनि दिँदैनौँ। म विशाल फार्महरू हुनुपर्छ, जग्गा जति किन्यो किन, जग्गा किनेर के पनि यो जग्गा चाहिँ किनेर केही हुन्न, जग्गाको हदबन्दी हटाउनु। उदाहरण मात्र दिएको। हाम्रो बिजुली किन महँगो भयो? संसारमा सबभन्दा महँगो बिजुली, संसारको सबभन्दा दोस्रो चाहिँ जल स्रोतको धनी देश, सबभन्दा चाहिँ महँगो बिजुली किन विरोधाभास? हाम्रा कानुनले बिजुली महँगो बनाइदिएको छ। आज चाहिँ तेल त खाडीमा चाहिँ नि अब मध्यपूर्वमा चाहिँ समस्या छ, यहाँ चाहिँ अब सबै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, सबै चिज भयो। यदि हामी बिजुली सस्तो बिजुली भए त हामी सबै गर्न सक्छौँ। बिजुली महँगो छ, पर्याप्त उत्पादन छैन अहिले।
अथवा जहाँबाट हामी
होइन, जे पनि हाम्रा, मैले छोरी जिस्टमा आएँ म, हाम्रा कानुनहरूलाई विकास विरोधी कानुन, एन्टी डेभलपमेन्ट कानुन र कर्मचारीको एन्टी डेभलपमेन्ट मानसिकता, जुन काममा डिले गर्ने, काममा उदासीन हुने, ड्युटी पुरा नगर्ने, यस्तो कुरालाई सेवाग्राहीलाई सेवा चाहिँ नि सहज ढङ्गले नपाउने अवस्था र एउटा कुनै चाहिँ केही काम गर्नु पर्यो भने ऊ थाकेर छोडिदिने स्थिति छ। त्यसको अन्त्य गर्ने, कानुनमा सुधार गरिदिने, सरकारले व्यापार बिजनेस चाहिँ गर्ने होइन, वातावरण बनाइदिने, सेक्युरिटी दिने वातावरण बनाइदिने हो भने मलाई लाग्छ निजी क्षेत्रले 5 वर्षमा नयाँ आशा जगाउनुहोस्, धेरै चिज गर्छ, धेरै चिज गर्न सक्छ। त्यसैले रोजगार सरकारले कहाँ के को रोजगार दिनुहुन्छ? अहिले सबै चाहिँ नि ओभर चाहिँ नि स्टाफिङ छ सबै चिजमा, एकातिर काम भएको छैन, सेवाग्राहीले चाहिँ घन्टा हुने काम चाहिँ हप्तामा गरे छैन, घन्टामा हुने काम हप्ता दिन लागेको छैन, पाएको छैन, अर्कोतिर ओभर स्टाफिङ छ। यसलाई चाहिँ अब योलाई सुधार गर्नु पर्यो कि त मान्छे कम हुनु पर्थ्यो नि त। काम चाहिँ 1 घन्टा पाउला एक दिन मान्छे कम हुनु पर्थ्यो, मान्छे धेरै छ, घन्टाको हप्तामा महिनामा पाएको छ, दुःख दिएको छ, उस्तै परे टेबलमा पनि एउटा पैसा दिएको छ, सबै ठाउँ त्यो छ, जगजाहेरै छ। मालमा जानुहोस्, नापीमा जानुहोस्, सात झारा जहाँ जानुहोस्, पैसा त चलेकै छ। यसलाई चाहिँ बन्द गरिदिने, नयाँ आशा जगाउन सको सुशासनमा। अहिले हामी फेलियर भएको पनि काम भएन भन्ने कुरा होइन, काम जेसुकै हाम्रो लिमिटेसनभित्र कतिपय काम प्रायोरिटीका काम भयो कि भएनन्, अथवा टावर बनाउने कुराको आलोचना अथवा धेरै हामी हस्पिटलहरू बनाउने कुरा चाहिँ नि गर्ने कुरा यसरी भयो होला, तर काम त हाम्रो उसमा चाहिँ नि यो बिचमा काम चाहिँ पर्याप्त भएका छन्। अझै हुन सक्थ्यो होला, अझै प्रायोरिटी काम हुन सक्थ्यो होला, गैर प्रायोरिटीमा बजेट खर्च भयो होला, तर कामभन्दा पनि हामी कहाँ सुशासनको सम्बन्ध छ। यो सुशासनकै लागि राप्रपालाई विश्वास गर्यो, राप्रपालाई यसरी विश्वास गरे कि फेरि ल रासोपालाई तिमीलाई एकैचोटि ल तिमीलाई जे जे हो सबै दिन्छौँ, अब तिमीलाई अर्को छुट छैन, गऱ्यौ भने ठिकै छ, नत्र तिमी यो पहिलो र अन्तिम हो भन्ने ढङ्गले दिए।
रासोपालाई
किनभने कम दिएका भए सरकार बनाउन उसले नेतृत्व गर्ने, मिलिजुली सरकार भए हामीलाई दिनु भएन भन्ने ठाउँ हुन्थ्यो।
अब काम नगर्ने छुट उसलाई छैन।
उसलाई त कुनै चान्सै छैन। यसरी समाज छ कि चाहिँ नि पार पाउने कि जय श्रीराम चाहिँ नि भन्ने हुन्छ नि, त्यही अवस्थामा उसलाई ल तिमीलाई फाइनल्ली ल जे जे गर्ने हो गर। त्यो
एउटा तपाईँले भन्नुभयो नि सुशासनको पाटोमा त जाने, त्योभन्दा पहिला मान्छेहरूको जेएनजी विद्रोह, आजसम्मको जति पनि भ्रष्टाचार कुशासन, 46 पछाडि जो जो महत्त्वपूर्ण पदमा बसे र अकुत सम्पत्ति कमाए तिनको सम्पूर्ण छानबिन गरेर फाइल खोलेर तिनबाट मात्रै त्यो सम्पत्ति यदि राज्यले लिने हो भने अनावश्यक रूपमा कमाएको देश विकास गर्नलाई कुनै कमी हुँदैन भन्ने पनि छ।
त्यो त अब आउने होइन, फन्डको कमी अहिले पनि होइन। सुशासन भन्दा बित्तिकै अब सुशासन मात्र गर्ने होइन नि, जे जे कुशासन भएको थियो त्यसको पनि कुरा आउनु पर्यो। एउटा पाटो हो कि ब्याकमा चाहिँ भएका जसले हेर्नुपर्छ, त्यसमा त कुनै उनै छैन।
त्यो सबै छानबिन गरेर हेर्न पर्यो नि। अब
त्यसमा पूर्ण सपोर्ट हुने नेकपा एमाले दिनुपर्छ। गैर कानुनी ढङ्गले आर्जित गरेको राज्यबाट चाहिँ नि लिएको, नागरिकबाट लिएको चाहिँ नि घुसको रूपमा, कमिसनको रूपमा, जेको रूपमा पनि पदीय चाहिँ दुरुपयोग गरेर लिएको चिजलाई त्यसलाई राज्यले छानबिन गर्छ, ताकि त्यसले चाहिँ नि भविष्यमा हेर जहिले पनि हुन्छ है भन्ने कुरा एउटा मेसेज पनि जान्छ, एकातिर फन्ड पनि आउँछ। र अबलाई चाहिँ नि त्यस्तो नहोस् भन्नको लागि पनि कडाइका साथ चाहिँ हामी गर्नु पर्यो
अर्को संवैधानिक निकाय, न्यायालय लगायतका जति पनि छन् नि त्यो राजनीतिकरण। अब हामी बाहिर भ्रष्टाचार भ्रष्टाचार देख्छौँ सरकारको कुरा, जहाँ भ्रष्टाचारको कुरा बढी भइरहेछ त्यो देखिरहेको छैनौँ, त्यसमा आमूल परिवर्तन गर्नुपर्ने आवश्यकता छ पनि भनेर जुन भनिरहेछन् नि, त्यसतर्फ जानका लागि के गर्नुपर्छ?
होइन। त्यसतर्फ जानको लागि हामीले कुनै अब पारदर्शी ढङ्गले को मान्छे किन चाहिँ नि नियुक्ति भयो, सर्वोच्चको न्यायाधीश अब फल्नाको नजिक भएको कारणले होइन, सामान्य एउटा मानवीयता चाहिँ स्वभाव हुन्छ, जेसुकै भए पनि जो नजिक टच हुन्छ त्यो हुन्छ। तर निर्लज्ज ढङ्गले अर्को योग्य मान्छे छ त उसले पाउँदैन र फल्नासित नजिक भएको कारणले गर्दा उसले अयोग्य मान्छेले त्यसका कारणले पाउने, के कारणले भन्दा नजिक भएका कारणले, उसको योग्यता, क्षमता, उसको पृष्ठभूमि सबै चिजले पायो भन्ने कुरा दुनियाँले बुझ्न पर्यो होइन।
पायो, त्यसका लागि पुनर्नियुक्तिको व्यवस्था गर्नुपर्छ कि पर्दैन?
मलाई लाग्छ अब यो पुनर्नियुक्ति चाहिँ नि अब अहिले धेरै चाहिँ नि ओभरअल एकैचोटि गर्नु भन्नु पर्दैन, त्यो चाहिँ नि सुधारका क्रम आएपछि त्यो चारैतिर हेर्नुहोस्, मूल नेतृत्वले सुधार हुन्छ भनेपछि प्रधानमन्त्री सुध्रियो भने मन्त्री सुध्रिन्छन्, मन्त्री सुध्रियो भने सचिव सुध्रिन्छन्, सचिव सुध्रियो भने अल्टिमेट तल सुध्रिन्छन्। सबै चिजमा मैले भन्ने अघि माथिबाट सुध्रिँदै चाहिँ आउने हो भने त्यो तल स्वतः सुध्रिन्छ।
तल स्वतः सुध्रिन्छ,
प्रधानमन्त्रीले लोभ लालच गरेर केही चाहिँ हेर्न थाल्यो भने हुन अब मानवीय कुरा हुन्छ। अब उहाँले चाहिँ नि सुशीला, सम्माननीय प्रधानमन्त्री सुशीलाज्यूले अहिले जाने बेलामा आफ्नो पिएलाई टुक्रुक्क चाहिँ नि गर्नुभयो भन्ने कुरालाई अलिक बढी आलोचित पनि भयो नि होइन।
त्यो त गर्ने नहुने गर्नुभएको,
कुरो त सानो हो, एउटा ठाउँमा एउटा आफ्नोलाई नियुक्ति दिनुभयो, मानवीय कुरा दिनदिनै आफूसित बसेको छ, यसलाई के दिउँ त भन्दा ल गरी खा भन्दा हौ भने त्यही कुरा हो।
हिजो त्यस्तै भएर बिग्रिया त हो नि।
एउटा एउटा भन्दा अब यो भयो यो भयो भन्ने कुरा हुन्थ्यो। उहाँले त चाहिँ अब नयाँ चाहिँ बनेको जेनजीपछि बनेको यस्तो चाहिँ नि अन्तरिम सरकारले गरेको त्यो गर्न हुन्थेन, उहाँ आलोचना पात्र पर्नु। यस्तै यस्तै चाहिँ नि कुराहरूबाट बच्न सक्ने भने लोभ न, त्यो त के हो भने मेरो मान्छे भन्ने लोभ, मेरो मान्छे भन्ने लोभ हो, मेरो मान्छेको लोभ चाहिँ नि उहाँले गर्नुभयो।
लोभ नगर्न पर्यो।
जस्तै टङ्कप्रसाद आचार्यको चाहिँ नि जब प्रधानमन्त्री हुनुभयो राणाकालमा एउटा हुक्के रहेछ पद, हुक्के पद, अनि हुक्के पदमा बसेका मान्छेले के भने रे भने अब त हाम्रो नाताको चाहिँ आउनुभयो प्रधानमन्त्री, मेरो पद बढ्छ भनेर आशा गरेर बसेर चाहिँ घरमा खुसियाली मनाएछन् राणाको हुक्का भर्न बसेका हुक्के पदमा। अनि टङ्कप्रसाद आचार्यले प्रशासनिक सुधार ल्याउनु र उहाँलाई पहिलो पजनी गर्नुभएछ।
जागिरबाट उहाँ जानुभयो, हुक्के पद जरुरी छैन भनेर गर्नुभयो। उहाँ चाहिँ नि घर जिल्लामा त्यसले कस्तो अहिलेसम्म मेसेज दिएको छ। उहाँको नातै हो टङ्कप्रसादको, उहाँले जागिर खुवाउनु भएको होइन, खाइरहेको मान्छे हो। तर खाइरहेको मान्छेलाई त नहटाउँदा पनि उहाँले चाहिँ नि जति राखेर आलोचना गरिन्छ नि हटाएन भन्न कसैले भन्दैन नि, उसले राखेको होइन हटाएन भन्ने मात्रै हुन्थ्यो। पछि चाहिँ नि उहाँले हटाइसकेपछि टङ्कप्रसाद आचार्यको यो प्रसङ्ग चाहिँ नि आउँछ। कति चाहिँ नि त्यति बेलाको कुरा अनि त्यो भिजन हेर्नुहोस्, अनि त्यो प्रशासनिक सुधारको चाहिँ यो हुक्के पत्ता हामीलाई जरुरी छैन भनेर उहाँले जागिरबाट निकालिदिनु भयो।
त्यो भिजन हुनु पर्यो, त्यो सोच हुनु पर्यो,
जबकि घरमा उहाँ प्रधानमन्त्री हुँदाखेरि आफ्नो नातोको प्रधानमन्त्री भयो भनेर ल अब बढुवा हुन्छ के हुन्छ सबै चाहिँ जागिर चाहिँ अब जान्न भनेर आशा गरेर परिवारमा खुसियाली मनाएर बसेको जागिरी गयो। भनेपछि हामी त्यत्तिको टङ्कप्रसाद आचार्यले जुन सोच छ त्यो सोच चाहिँ नि अहिले चाहिँ सरकारमा चाहिँ नि हुनुपर्छ, होस्, राम्रो चाहिँ नि गरोस्।
हुनुपर्छ।
किनभने नेपाल राम्रो भयो भने हामी नराम्रो भयो भने नेपाली भन्ने इज्जत चाहिँ बढ्छ, नत्र देश राम्रो भने म इन्डिभिजुअल व्यक्ति राम्रो भएर केही पनि हुँदैन।
हामी सबै राम्रो हुन्छ। हुन्छ, यहाँको व्यस्तताका बिच पनि जुन समय दिनुभयो यहाँले र महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मलाई यो टेलिभिजनमा बोलाएर आफ्नो विचार राख्ने अवसर दिएकोमा धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई मेरो नमस्कार छ।
दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा एमालेका नेता सांसद विष्णु पन्थी। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।